नमस्ते, म निबेश थापा आज पनि त्यही समय अनि त्यही रात्रिकालीन सेवामा हजुरहरूको सामु टुपुक्क आएको छु। कृपया कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला भन्ने आश र अपेक्षा पनि राखेँ। आज चाहिँ हाम्रो नयाँ विषयवस्तु लिएर एकोहोरो प्रेम सम्बन्धी नयाँ कुराहरू अनि मनमा भावुक शब्दहरू लिएर हजुरहरू सामु आएको छु। यो कार्यक्रमको शुभारम्भ अघि यो प्रमोद खरेलको स्वरको सुमधुर स्वरबाट कार्यक्रमको उद्घाटन गर्छु, स्वीकार गर्नुहोस्।
चोखो माया गर्छु भन्थ्यौ, तिमी बिना मर्छु भन्थ्यौ। हो, चोखो माया गर्छु भन्थ्यौ, तिमी बिना मर्छु भन्थ्यौ। जिन्दगीका जङ्गारहरू तिमीसँगै तर्छु भन्थ्यौ। झुटो रहेछ तिम्रो बाचा, झुटो रहेछ तिम्रो माया, झुटो रहेछ तिम्रो बाचा, झुटो रहेछ तिम्रो माया। घाइते पर्यो पापिनीले, जिउँदै मार्यो पापिनीले। घाइते पर्यो पापिनीले, जिउँदै मार्यो पापिनीले।
पक्कै पनि यो मार्मिक सङ्गपछि हजुरहरूको सामु म पनि टुपुक्क आइपुगेको छु। आज नयाँ विषयवस्तुबाट आधारित मिठा अनि काल्पनिक लाग्ने भावुक शब्दहरूलाई लिएर एकोहोरो प्रेम सम्बन्धी के विषयवस्तु लिएर जानकारी लिने अनि दिने सङ्गालो कार्यक्रम मुक्तक सरोवर धनगढीबाट सवार अनि मेरो युट्युब च्यानलबाट पनि सवार हुन्छ। यसै समय र यसै समयमा सर्वप्रथम त एकोहोरो प्रेममा कसरी पर्छ मान्छे, एकोहोरो प्रेमले के गर्छ, के गर्न सक्दैन, कतिसम्म मायामा विश्वास अडिएको हुन्छ, कतिसम्म एकोहोरो प्रेमले पागल बनाउँछ, कतिसम्म मान्छेलाई एकोहोरो प्रेमले के के गर्नसम्म पनि पुर्याउँछ भन्ने यस्ता यस्ता मिठा भनाइ अनि मनमा लागेका वेदनाहरूलाई साभार गर्ने एउटै चौतारी मुक्तक सरोवरलाई सुनेर अवश्य पनि साथ दिनुहुन्छ भन्ने आश अनि अपेक्षा पनि राखेँ। आउनुहोस्, कार्यक्रमलाई सुरु गरौँ। प्रिय, मैले तिमीलाई एकोहोरो प्रेम नै गरेको थिएँ। प्रिय, मैले तिमीलाई एकोहोरो प्रेम नै गरेको थिएँ, जुन तिमी यो दिलमा भट भट धड्किरहेको छौ। तिमी आउने बाटाहरूमा मेरो नजरहरू कायम भएर बसेको हुन्छ। तिम्रो मनको मझेरीमा सातदूत लाग्ने अद्भुत कलाको यो यादगार चिजलाई कसरी हटाउन सक्छु र म? हुन त मैले तिमीलाई पनि एकोहोरो प्रेम गर्न पुगेछु, एकोहोरो मनमा सजाउन पुगेछु, यो एकोहोरो माया अनि एकोहोरो मायामा पर्न पुगेछु। तिमीप्रति म एकोहोरो माया गरेर एकोहोरो मायाको लागि तिम्रो खुसी अनि तिम्रो मनको लागि नै यस्तो भएको। स्वीकार गर तिम्रो खुसीको लागि
रुवाएर के पाइस, तडपाएर के पाइस, भन्न निष्ठुरिए। मेरो भएको खुसी मलाई फिर्ता दे, मेरो भएको हाँसो मलाई फिर्ता दे।
तिम्रो मेरो बाटाहरू त धेरै थिए माया, तर मैले एकोहोरो प्रेमको प्रस्ताव तिमीमा तिम्रो मनसँग खेल्न, तिम्रो मनलाई मन तुल्याउन मैले गरेको थिएँ। तिम्रो मनसँग खेल्नलाई त होइन। एकोहोरो प्रेममा पर्नु नै असफल थियो। एकोहोरो प्रेम गरेर तिमीप्रति खुसी भएका ती तिम्रा चञ्चल स्वभावलाई मैले आफ्नो बनाउन खोजेको थिएँ। ती दिनहरू त तिम्रा यादै यादमा दिनचर्या हुन मात्रै लाग्यो आजकल त। मैले एकोहोरो प्रेम गर्नुको मुख्य कारणवश त मेरो जिन्दगी अनि मेरो मनलाई पो ठहराउँछु। केही गल्ती अवश्य पनि हुन्छ, मान्छेबाट भएकै पनि हुन्छ, सुधार दिने भनेको मान्छे होइन। एकोहोरो प्रेममा पर्नु गल्ती हो। एकोहोरो प्रेमले न त निद्रा दिलाउँछ, न त भोक, न त प्यास, न त पानी। हामी त छोरा मान्छे हो। जिन्दगानीलाई जसोतसो जङ्घारमा पनि तराउनु पर्छ, तार्नु पर्छ। एकोहोरो प्रेममा त तिम्रोमा परे।
तिम्रो मनसँग मन सानिएको, मनसँग मन गाँसिएको यो मनलाई म के भनेर सम्झाउँ? एकोहोरो प्रेमले यो जिन्दगी अनि यो सपनाहरू पनि चकनाचुर बनाएर मान्छेलाई डिप्रेसनमा पनि पुर्याउन सक्ने एउटा वाचक बनाइरहेको छ, एउटा बाधक बन्दो रहेछ। तिमी जुन मेरो लागि त्यही एकतर्फी प्रेम न हो माया। प्यारो मान्छे, प्रिय प्यारी, मेरो लागि तिमी नै एकतर्फी प्रिय हो। जस्तै दालमा चक्रो नुन हाल्यो भने नुनिलो हुन्छ, चक्रो पिरो हाल्यो भने पिरो हुन्छ नि। यो समुद्र जिन्दगीमा पनि तिम्रो लागि मधुमासका ढोकाहरू सधैँ पनि खुल्ला थिए प्रिय। र मैले एकतर्फी माया गरेर तिमीलाई गल्ती गरेको थिएँ। एकतर्फी मायासँगै तिमीसँग दौडिएका सपनाहरू अनि तिमीसँगै घाँसमिल भएका यी खुसीहरूलाई मैले कुन ठाउँमा लगेर व्यतीत गर्ने, कुन ठाउँमा लगेर सुनाउने? तिम्रो मनसँग मन जोडिएको थियो। तिमीलाई त्यो बाटोमा आउँदा पनि यी आँखाले देखेर अनि कुरेर बस्थ्यो, आह मेरो मान्छे आयो भनेर। त्यही थियो होला सायद एकोहोरो प्रेम। तिमीलाई विश्वास गरेर तिम्रो माया जालमा पर्नु नै त्यही थियो मेरो लागि एकोहोरो प्रेम। हो, अब त तिमीसँग बाचा गर्न पनि छोडेँ प्रिय। तिम्रो एक बोली सुन्दा त मलाई कुन आवाज दिलाउँथ्यो भने त्यही थियो एकोहोरो प्रेम। हेऱ्यो मनमा चञ्चलताले प्रेम गर्नुपर्छ, हेऱ्यो मनमा चञ्चलताले प्रेम गर्नुपर्छ, सर्क्यौ भने सात समुद्र तिमीले तर्नुपर्छ। आऊ माया हामीसँगै जिउने मर्ने गरौँ, एकोहोरो प्रेम त कायरहरूले पो गर्छ। जिन्दगानी समुद्र साँझ जस्तै हो। जिन्दगी आकाशमा सूर्यहरूका किरणहरूले पनि देखिरहेको हुन्छ। स्वीकार तिम्रो सम्झनामा धेरै रहे।
तिम्रो सम्झनामा म बेसरी रोएँ, तिम्रो सम्झनामा म बेसरी रोएँ। छोडेर गयो, नाता तोडेर गयो, त्यही पीरले म रोएँ। तिम्रो सम्झनामा म बेसरी रोएँ, तिम्रो सम्झनामा म बेसरी रोएँ।
आहा, तिम्रो सम्झनामा व्यतीत भएका रोएर भावुक शब्दहरूलाई यथार्थ सामर्थ्य गरेर गीतको बोलले नि भन्छ नि प्यारो मान्छे, त्यही हो एकोहोरो प्रेम। एकोहोरो प्रेममा पर्नु नै गल्ती थियो। तिमीसँग लेखिएका ती जिन्दगीमा भोगाएका कथाहरू अनि मेटिएका तिर्सनाहरूलाई कहाँ गएर मेट्ने, कहाँ गएर व्यतीत गरेर यो जिन्दगीलाई परिमार्जित गर्ने? भावुकता शब्दहरू, गहकिला मायाका यादहरू, तिमीसँग बिताएका, तिमीसँग गरेका कुराहरू, तिमीले माया गर्छु भनेर तिमी बिना बाँच्दैन भन्ने मान्छे तिमी, एकोहोरो प्रेम गर्न सिकाउने मान्छे तिमी, एक चिम्टी सिन्दुरको अधिकार दिन सकेन। यो तिम्रो बाध्यता भनौँ कि अनि निर्दयको खेल, सायद मेरो लागि यही होला प्रिय प्यारो मान्छे, एकोहोरो प्रेम। एकोहोरो प्रेमले त मलाई धेरै कुरा सिकायो, तिमीले पनि धेरै कुरा सिकाइदियो। तिमीसँग बिताएका यादहरूलाई अहिले एकोहोरो तुलनामा म हेरिरहेछु। एकोहोरो यो मनको मुटुलाई झकझकाइरहेछन्, दिमागमा आइरहेछन्। तिमीसँग गरेका मनसँग मन जोडिने कथाहरू, मनसँग मनको भावुकतासँग जोडिएका ती बाचा कसमहरू पनि एकोहोरो थिए होला। त्यसैले त म मान्छे नै अहिले एकोहोरो भएको छु नि प्रिय प्यारो मान्छे। तिमी त मेरो मन मुटु हृदयसँग आवाज खेलिरहेको थियौ एकोहोरो तरिकाले। हामीलाई मैले अनि हामीलाई समाज अनि प्रति तिमीप्रति गरिने मन मुटु आवाजसँगै माया विरति पनि एकोहोरो रहेछ कि? किन पर्छ मान्छेहरू एकोहोरो? किन बनाउँछौ मान्छेलाई एकोहोरो? किन गर्छौ मान्छेलाई एकोहोरो प्रेम?
एकोहोरो प्रेमले मान्छेको जिउ अनि जिन्दगी समेत लान बेर लाउँदैन प्यारो मान्छे। अझै अझै गर न है एकोहोरो प्रेम। म अझै पनि तिम्रो एकोहोरो प्रेमी भएर बाँच्न चाहन्छु। तिमीले छोडेर गए पनि तिम्रा यादहरू त म प्रति पनि एकोहोरो आइरहनेछन्। माया प्यारो मान्छे, म एउटा कुरा भन्छु, मनका भावुक शब्दलाई बहकेर भन्छु, तिमीले दिएका ती एकोहोरा कुराहरूका शब्दहरूलाई वाचन गरेर भन्छु। तिमीले शब्दरूपी जनाएका ती मायाका आवाजलाई म एकोहोरो तरिकाले वाचन गरिरहेको छु। मैले त साहस गरेँ, तिमीलाई एकोहोरो प्रेम गरेँ। कसैलाई पनि साहस अनि आश भरोसा दिलाएर एकोहोरो प्रेममा चाहिँ नराख है। मेरै जस्तै बलियो मुटु अरूको हुँदैन नि प्यारो मान्छे। एकोहोरो प्रेम गर्नु, एकोहोरो माया गर्नु र एकोहोरो जिन्दगी सहवास गर्नु कि गल्ती हो? कसरी भन्छु? तिम्रो लागि एउटा समुद्र प्रमोद खरेलसँगको गीत
मुटु रेट्ने तिम्रा याद सबै लिएर जाऊ, भुल्न सक्ने तिमीलाई दबाई दिएर जाऊ।
तिमीप्रति जोडिएका शब्दहरूले पनि मलाई धेरै उत्खनन गर्यो। यही गीतको बोल सुनेर एकोहोरो सुन्छु नि माया। तिम्रा शब्दसँगै यो गीतको बोलको धुन मिसायो भने एकोहोरो सुन्थ्यो होला। अझै पनि तिम्रा कानमा लागेका चिरबिर चिरबिर यादहरू, बोलेका ती भावहरू, तिम्रा हेर्दा छमछम बज्ने पायलका छम्काहरू यो मुटुलाई झकझकाइरहन्छन्। ओके।
यति धेरै